एउटी आमाको पीडा। आदरणीय मित्रहरू, यदि आमाको कोखबाट जन्म लिएको हुनुहुन्छ भने यो भिडियो हेरेर आफूलाई आफैले बुझ्नुहोला, एउटी आमाको लागि एउटा सन्तानको कतिसम्म प्यारो हुँदो रहेछ। नमस्कार, म भुवन थापा मगर। आदरणीय मित्रहरू, दुई अक्षरले बनेको शब्द भनिन्छ आमा। आमा शब्द आफैमा एउटा महत्त्वपूर्ण शब्द हो। आमा जगत जननी र धर्ति हुन्। आमा कसैको छोरी हुन्, आमा कसैको दिदीबहिनी हुन्, आमा कसैको बुहारी हुन्, आमा कसैको सासु हुन, आमा कसैको श्रीमती हुन् आदि इत्यादि जे जेले नाम पुकारे पनि आखिर आमा एउटी नारी हुन्, एउटी नारी नै आमा हुन्। आदरणीय मित्रहरू, जसले सयौं दुःख कष्ट र पीडालाई सहेर कयौं गाह्रो अप्ठ्यारो परिस्थितिहरूलाई झेल्दै कहिले समाजको तिरस्कृत हुन पुग्छिन् र कहिले आफ्नै श्रीमानबाट अन्याय र अत्याचार सहन्छन्। आफ्नो ज्यानलाई प्रवाह नगरी एउटा मातृत्वको भूमिका निर्वाह गर्छिन्। आदरणीय मित्रहरू, हामीले हाम्रो आमालाई कहिले भुल्न सक्दैनौँ, तर यहाँ एउटी आमाले आफ्नो काखे दुधे बच्चालाई गुमाउन पुग्दा र बच्चा आफ्नो साथमा नहुँदा त्यो जस्तो पीडा एउटी आमालाई कस्तो हुन्छ होला, त्यो हामी सोच्न पनि सक्दैनौँ। आदरणीय मित्रहरू, यहाँ हाम्रो समाजमा एउटा यस्तो घटना घटिरहेको छ जहाँ एउटी आमाले आफ्नो दुधे बच्चालाई गुमाएकी छिन्। हामी चाहन्छौँ हामी कहिले पनि नमरौँ, मर्न नपाए हुन्थ्यो जस्तो कल्पना गर्छौँ। आदरणीय मित्रहरू, यो संसारमा सत्यता यो छैन कि एउटा मरिसकेको मान्छे अथवा एउटा डाक्टरले मृत्यु घोषित गरिसकेको बच्चालाई हाम्रो धर्म, हामीले मान्ने भगवान वा अर्थात् हाम्रो समाजमा भएका धामी झाँक्रीहरूको जादुमय फु मन्तरले पुनः बचाओस् वा पुनर्जन्म दियोस्। आदरणीय मित्रहरू, यस्तै शिक्षा पाएकी एउटी आमाले हाम्रो समाजको अन्धविश्वासमा एउटी आमाले आफ्नो सन्तान गुमाउन पुग्छिन् र अथवा आफ्नो सन्तान मरेर गाडिसकेको 4 घण्टा पछाडि उक्त बच्चालाई बाहिर निकालेर एउटी आमाले काखमा लिएर भावविह्वल भइरहेकी छिन्, चिच्याइरहेकी छिन्। आफूले मान्ने देवतासँग, भगवानसँग पुनर्जन्मको लागि फेरि आलाप विलाप गरिरहेकी छिन्।
चमत्कार देखाइदेऊ, परमेश्वरको चमत्कार देखाइदेऊ। उठ बाबु उठ, छिटो उठ, छिटो छिटो उठ, छिटो। परमेश्वरको चमत्कार देखाइदेऊ, परमेश्वरको चमत्कार देखाइदेऊ। उठ बाबु उठ, उठ बाबु उठ, उठ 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 उठ।
आदरणीय मित्रहरू, यो पृष्ठभूमिमा समाजका भद्र भलाद्मीहरू टुलुटुलु हेरिरहेका छन्। आदरणीय मित्रहरू, मलाई लाग्छ हामीले हाम्रो धर्ममाथि अन्याय गरिरहेका छौँ। सबभन्दा ठुलो अन्याय त हाम्रो समाजले गरिरहेको छ। अन्याय त हाम्रा समाजका राजनीतिक नेतृत्वहरूले गरिरहेको छ। अन्याय त यस्ता धर्मको नाउँमा गलत शिक्षा दिने शासकहरूले गरिरहेका छन्। आदरणीय मित्रहरू, मेरो विचारमा धर्म कुनै अस्वाभाविक, अप्राकृतिक र अवैज्ञानिक हुँदै होइन, तर हाम्रा समाजका नीति निर्णायक बुद्धिजीवीहरू अधर्मी बनिरहेका छन्। मेरो विचारमा धर्म कुनै अविवेकी र अनैतिक हुँदै होइन, तर हाम्रा समाजका भ्रष्टहरू यस्तै कार्य गर्न विख्यात भइरहेका छन्। आदरणीय मित्रहरू, एउटी आमाले आफ्नो सन्तान जन्म दिन्छिन्, तर झाडीमा राखेर हिँडेकी छिन्। एउटी आमाले आफ्नै सन्तानको विभत्स हत्या गरिरहेकी छिन्। यस्ता घटनाहरू हाम्रो समाजमा थुप्रै छन्, तर यहाँ एउटी आमाले आफ्नै दुधे बालक काखे बच्चालाई गुमाउनु पर्दा आलाप विलाप भएर चिच्याइरहेकी छिन्, तर हाम्रो समाज मन्त्रमुग्ध भएर बसिरहेको छ। आदरणीय मित्रहरू, त्यसैले समाज परिवर्तनको लागि हाम्रो सोच परिवर्तन हुन जरुरी छ। हाम्रो मौलिक हक र अधिकारको लागि यस्ता धर्मको नाममा हुने अन्धविश्वासको चस्मा कहिल्यै नलगाउँ र हामीले सबै धर्मलाई सम्मान गरौँ। जय होस्, यहाँहरू सबैको जय होस्। धन्यवाद।